को विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। कोभिड-19 को संक्रमण आज एकै पटक 62 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भेरी अस्पतालमा रहेको प्रयोगशालामा 47, धुलिखेल अस्पतालको प्रयोगशालामा 4, विराटनगर स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र भैरहवा स्थित प्रयोगशालामा एक एक गरी कुल 53 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। प्रवक्ता देवकोटाका अनुसार बाँकेका 46 पुरुष र 1 महिला, मोरङमा 1 पुरुष, गुल्मीका 1 पुरुष तथा धुलिखेलमा गरिएको परीक्षणमा धनुषाका 1, रौतहटका 1, दाङका 1 र धादिङका 1 जना रहेका छन्। सबै संक्रमित 18 देखि 46 वर्षका रहेका छन्।
आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलिखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ।
संक्रमितको स्थायी र हालको ठेगानाका आधारमा कन्ट्याक्ट ट्रेसिङ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरिरहेको छ। आजै यसअघि रौतहटमा 8 जना र बारामा 1 जनामा संक्रमण देखिएको थियो। यो सँगै संक्रमितको संख्या 357 जना पुगेको छ, जसमध्ये पुरुष 298 र महिला 59 जना रहेका छन्। अहिलेसम्म 31 जिल्लामा संक्रमण देखिएको छ। नेपाल कोरिया मैत्री अस्पतालले सञ्चालनमा ल्याएको PCR machine सहितको ल्याबमा गरिएको कोरोना परीक्षणमा भक्तपुरका क्रियाशील पत्रकारको नतिजा नेगेटिभ आएको छ। मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित उक्त अस्पतालमा गत शुक्रबार भक्तपुर जिल्लाका कार्यरत 29 पत्रकारको स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएको थियो। ल्याबले आइतबार नतिजा सार्वजनिक गर्दै परीक्षण भएका सबै पत्रकारको रिपोर्ट नेगेटिभ आएको नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। समाचार संकलनका क्रममा अग्रभागमा रहेर काम गर्ने क्रियाशील पत्रकारको कोरोना परीक्षण गर्न नगरपालिकाले आग्रह गरी स्वाब संकलन गरेको थियो। यसअघि सोही ल्याबमा नगरपालिकाका जनप्रतिनिधिका साथै विदेशबाट मध्यपुर ठिमीमा फर्किएका करिब 100 बढीको PCR परीक्षण गरिएको थियो। ती सबैको नतिजा नेगेटिभ नै आएको प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। धनुषामा कोरोना भाइरस संक्रमण भेटिएका एक पत्रकारको सम्पर्कमा आएकाका आधारमा सोमबार धनुषाका पत्रकारको स्वाब संकलन गरिएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष अनिल मिश्रले गत बिहिबार धनुषाको जनकपुर धाम उपमहानगरपालिकाभित्र कोरोना संक्रमण भेटिएका पत्रकार र पसल व्यवसायीको कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब संकलन गरिएको बताउनुभयो। विश्व नै कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको अवस्थामा अग्रपंक्तिमा रही काम गर्ने क्रममा पत्रकारमा संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङका आधारमा 30 जनाको स्वाब परीक्षण गरिएको जनाइएको छ। पत्रकार महासंघ धनुषाको आयोजना तथा नेपाली सेना महेन्द्रनगर रणभीम गणको सहयोगमा प्रादेशिक अस्पताल जनकपुर धामको प्राविधिक प्रयोगशाला टोलीले कन्ट्याक्ट ट्रेसिङबाट आएकाहरूको स्वाब परीक्षण गरेको हो। संक्रमितको सम्पर्कमा आएका र घर परिवार, कार्यरत टेलिभिजन तथा पत्रकार महासंघको सम्पर्कमा आएकाको थ्रोत र नोजल स्वाब संकलन गरिएको प्रयोगशाला प्रमुख राम विनय शाहले जानकारी दिनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री हृदयराम थानीले सुर्खेतका स्थानीय तहलाई नगद सहित स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। पूर्व मन्त्री थानीले सुर्खेतका 9वटै स्थानीय तहमा पुगेर रु 2,25,000 नगद सहित स्वास्थ्य सामग्री वितरण गर्नुभएको हो। 3वटै तहका सरकारको समन्वय र सहकार्यमा मात्रै कोरोना भाइरस विरुद्धको महामारीमा जित हासिल गर्न सकिने भन्दै पूर्व मन्त्री थानीले स्वास्थ्य तथा राहत सामग्री वितरणमा सबैले एकद्वार नीति अवलम्बन गर्नुपर्ने सुझाव दिनुभयो। पूर्व मन्त्री थानीले प्रत्येक स्थानीय तहलाई रु 25,000 नगद सहित मास्क, सेनिटाइजर, पन्जा, साबुन लगायतका स्वास्थ्य सामग्री प्रदान गर्नुभएको हो। नेता थानीले वीरेन्द्रनगरका कार्यवाहक प्रमुख मोहनमाया ढकाललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय सरकारलाई सहयोग गर्ने अभियान अन्तर्गत थानीले पञ्चपुरी नगरपालिकाका प्रमुख उपेन्द्र बहादुर थापा, गुर्भाकोट नगरपालिकाका प्रमुख हस्तबहादुर पुन, भेरीगंगा नगरपालिकाका प्रमुख भूपेन्द्र बहादुर चन्द लगायतलाई कार्यालयमै पुगी नगद तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरसका संक्रमितहरूको संख्या घटेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले शनिबार कोरोना भाइरसका संक्रमितहरूको संख्यामा उल्लेख्य रूपमा घटेको जानकारी दिनुभएको हो। राष्ट्रपति ट्रम्पले अमेरिकाभर कोरोना भाइरसको संक्रमण दरमा उल्लेख्य मात्रामा कमी आउँदा थोरै भए पनि आशा जागेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले शनिबार आफ्नो ट्विटरमा ट्वीट गर्दै अमेरिकाभरमा कोरोना भाइरसको संक्रमणमा कमी आएको जनाउनु भएको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले जनाए अनुसार अमेरिकामा 14,86,423 जना संक्रमित छन् भने 89,550 जनाको ज्यान गएको छ। अप्रिलमा अमेरिकामा दैनिक कम्तीमा 36,000 जना संक्रमित हुने गरेकोमा अहिले भने त्यसमा उल्लेख्य कमी आएको बताइएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।